हाम्रो दिदीबहिनी त काहीँ पनि सेफ छैन। सेफ स्पेसमा सेफ गर्ने मान्छेले त रेप गरिरहेछ भने त अब ऱ्यान्डमली हामी हिँड्दा हिँड्दा पनि रेप हुन सक्छौँ होइन, हिँड्दा हिँड्दै पनि हामीलाई उठाएर लिएर जान सक्छ भन्ने कुरा चाहिँ politics is a dirty game in Nepal के। Why it is dirty game भन्दाखेरि प्लेयर्सहरू डर्टी होइसिन्छ अनि उहाँहरूले खेलेको तरिकाले नै त्यो गेम हुन्छ नि, जुन यो पोलिटिक्सलाई डर्टी बनाइदिएर चाहिँ politics is a dirty game हजुरले भन्नुभएको जस्तै गरेर चाहिँ त्यो अनअथेन्टिक कुराहरूको लागि त अनसन बसिन्छ जस्तो मलाई लाग्दैन। अहिलेसम्म मैले त्यो थाहा पनि छैन क्या। त्यही भएर हुन सक्ने कुराहरूको लागि अनसन बसिन्छ। मेरो पोइन्ट अफ भ्यू चाहिँ कस्तो हो भन्दाखेरि ढुङ्गा मुढा गरेर आन्दोलन गरेर गभर्मेन्ट त हामीले नै बनाएको हो नि त। गभर्मेन्टलाई हामीले फुटाउन खोजेको होइन, गभर्मेन्टले गरेको कामलाई चाहिँ ल है निगरानी मात्र गरेको, यो भइराखेको छैन है, तपाईँले के प्रतिबद्धता जनाउनु भएको थियो काम गर्ने बेलामा र अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरालाई मात्र हामीले चाहिँ एउटा खालको झकझगाउन खोजेको।
Hello and welcome to the second episode of Monday Blues with Subash. At the first episode, we talked about emotions. We talked about how emotions meant a lot to us and why it plays a very vital role. Ajoko episode is not just about a person. It's about something that we love talking about, whether we like it or not. And the word is politics. And to talk on this topic in my podcast, मैले नर्मल मान्छेलाई ल्याउने कुरा पनि आएन, फिल्डको मान्छे ल्याउनु पऱ्यो जहाँ कि ऊ फिल्डमा छ, लाइक यो पोलिटिकल फिल्डमा छ भनेर। So today in my podcast as my guest I have Samaira Shrestha, Bibeksheel Sajha पार्टीको इन्द्रेणी प्रमुख पनि हो, and then she is my amazing friend as well. So without any further ado, guys, let's welcome her. Hi Samaira, how are you?
Hi, hello, I'm good. How are you?
I'm great, and thank you so much for giving such a wonderful inspiration to people, and of course, and being my guest on the podcast.
Thank you. Thank you for having me. It's an honor.
Of course. So without any further ado, let's start. Samaira, the first question for you is usually a lot of people talk about politics, like हुन्छ नि अब यो यता यो सरकारको यो भएन, यो सरकारको यो भएन, like people like pointing out things. अब they feel like, you know what, I should do this भन्नुहुन्छ, but then like when they see that त्यो हुँदैन रहेछ। Like why do you think, सुरुमै let's go with why नै, why do you think कि politics has become a part of not just our life but like सारा संसारकै भनौँ न, because everyone is getting into one. What do you think so?
So yeah, basically म मेरो कुरा गर्नुपर्दा how I started अब यो पोलिटिक्सको हेर्ने नजरिया मेरो लागि चाहिँ मेरो पर्सपेक्टिभमा कस्तो थियो भन्दाखेरि चाहिँ when I used to be a kid, politics भनेको चाहिँ डर्टी गेम भनेर मात्र मैले चाहिँ बुझ्थेँ। एज I have learned होइन, जसले पनि भन्दाखेरि चाहिँ politics is a dirty game भनेर मात्र बुझेको भएर चाहिँ अब अहिलेको जेनेरेसनको जतिजनाहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही अनुसारले नै बुझिरहनु भएको छ क्या, किनकि politics is a dirty game भन्ने दिमागमा हालिदिनु भएको छ नि त। तर I think for me बुझ्दै जाँदाखेरि अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ politics is a dirty game in Nepal के। Why it is dirty game भन्दाखेरि प्लेयर्सहरू डर्टी होइसिन्छ अनि उहाँहरूले खेलेको तरिकाले नै त्यो गेम हुन्छ नि, जुन यो पोलिटिक्सलाई डर्टी बनाइदिएर चाहिँ politics is a dirty game भन्ने। Yeah, that is what I think होइन। तर अब हामीले कसरी लिन्छौँ यो कुरालाई, पोलिटिक्स त डिरेक्टली अर इन्डाइरेक्टली हाम्रो लाइफसँग त अब हुन्छ नि, लाइफसँग हामीसँग अट्याच्ड छ नि त। एभ्रिडे लाइफमा हामी केही काम गर्छौँ भने पोलिटिक्सले प्रभाव गरेकै हुन्छ त्यो कुरामा। So yeah, I think politics भनेको चाहिँ देशको बारेमा बुझ्नु, देशको नियमको बारेमा बुझ्नु, देशलाई चाहिँ हुन्छ नि अब माया गर्नुपर्छ, देशलाई नै बनाउने भन्दा पनि देशको बारेमा चाहिँ बुझ्नु। हामीले जुन नेतालाई चाहिँ, जुन पोलिटिकल लिडरलाई चाहिँ एउटा कुर्सीमा राखेको छौँ भनेपछि त्यो कुर्सीमा राख्दाखेरि उहाँले के के प्रतिबद्धताहरू जनाउनु भएको थियो, के के कुराहरूको प्रमिस गर्नुभएको थियो, त्यो कुराहरू पुरा भइरहेको छ कि छैन भनेर निगरानी गर्नुलाई चाहिँ पोलिटिक्स जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ।
ओके, सो मेरो चाहिँ ठ्याक्कै वान पोइन्टमा ठ्याक्कै के आयो भने चाहिँ अब तिमीले जुन भन्यौ नि about politics is about being responsible towards the country. अब कन्ट्री भन्दा पनि अहिलेको म्याटरमा, अहिलेको सिचुएसनमा, and even in the context of the public, main मान्छेहरू जनता जनताको देश भनेर भन्छ नि, अब we elect people as leaders because we are a democratic country, होइन? हाम्रो political history is pretty much, let's say, messed up, but then not त्यस्तो साह्रो मेस्ड अप कि people like, "Oh my God, we are gonna get so doomed." त्यो आउनु पनि सक्छ, you never know, होइन? So what I wanna ask you is, like, how did you, like, actually start off? हुन त as a kid you said कि you have been learned as politics भनेको एउटा डर्टी गेम जस्तो भयो भने, like, how did you eventually end up becoming a political leader in Bibeksheel Sajha Party? How does that feel?
Right. म पनि अब हुन्छ नि, हाम्रो लाइक नर्मली हामी देशको बारेमा चाहिँ देशलाई माया गर्छौँ भन्छौँ क्या, भनाइमा मात्र भन्छौँ। म पनि त्यस्तै खालको मान्छे थिएँ। जब चाहिँ एउटा निबन्धमा अथवा हुन्छ नि एसेमा चाहिँ लाइक कन्ट्रीको बारेमा लेख भन्दाखेरि "I love my country, my country is this, that, that, that" मात्र लेखिन्थ्यो। तर रियल लाइफमा चाहिँ होइन रहेछ, like I have never done anything for my country भन्ने कुरा चाहिँ मैले इभेन्चुली बिस्तारै रियलाइज गर्दै गएँ। जब क्वारेन्टिनमा एकचोटि चाहिँ, अब इयर ब्याक अगो भनौँ न, जब क्वारेन्टिनमा बसिरहनु भएको एकजना महिलाको चाहिँ रेप भएको थियो, त्यतिखेर चाहिँ मलाई अलिकति ट्रिगर भयो क्या। त्यतिखेर म मेरो आफ्नो ट्रान्जेक्सनको पिरियडमा पनि थिएँ। त्यतिखेर मलाई के ट्रिगर भयो भन्दाखेरि हाम्रो कन्ट्रीमा जुन क्वारेन्टिन भनेको त एउटा सेफ स्पेस हो नि त। सेफ स्पेसमा अनि प्रोटेक्ट गर्नको लागि त्यहाँ कति धेरै मान्छेहरू हुन्छ नि त। अनि पुलिस प्रशासन भनौँ, प्रहरी साथीहरू, उहाँहरूले नै सेभ गर्नुपर्ने मान्छेलाई पुलिसबाट नै, प्रहरीबाट नै रेप भएको कुरा सुनिसकेपछि सेफ स्पेसमा सेफ गर्नुपर्ने मान्छेले नै, मान्छेबाट नै हामी अनसेफ छौँ भने what do we expect, होइन? हाम्रो दिदीबहिनी त काहीँ पनि सेफ छैन। सेफ स्पेसमा सेफ गर्ने मान्छेले त रेप गरिरहेछ भने त अब ऱ्यान्डमली हामी हिँड्दा हिँड्दा पनि रेप हुन सक्छौँ, होइन? हिँड्दा हिँड्दै पनि हामीलाई उठाएर लिएर जान सक्छ भन्ने कुरा चाहिँ त्यहाँनिर मलाई ट्रिगर भयो। ट्रिगर भइसकेपछि चाहिँ I just started my YouTube channel त्यतिखेर। अनि मेरो भिडियो क्रिएटर्सहरूसँग, मेरो कन्टेन्ट राइटर्सहरूसँग, मेरो मेकअप आर्टिस्ट उहाँहरूसँग डिस्कसन भइराख्दाखेरि मैले उहाँहरूलाई भनेँ कि यस्तो यस्तो भएछ नि त, होइन, क्वारेन्टिनमा बसेको एकजना महिलाको त्यस्तो रेप भएछ भन्दाखेरि मेरो ग्रुपमा चाहिँ सबैजना फिमेलहरू नै होइसिन्थ्यो क्या। अनि उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले एकदम लाइटली लिनुभयो कि यो कुरालाई, रेप त भइरहेको छ नि भन्ने जस्तो कुरा गर्नु भने I was like, what is rape that, हुन्छ नि, इजी जस्तो लाग्यो क्या मलाई। अनि एकजना महिलाले नै त्यो भनिसकेपछि चाहिँ म घर गएँ। अनि घर गइसकेपछि चाहिँ सोचेको सोचै भयो क्या, साँच्चीकै मैले मात्रै यसलाई एकदमै धेरै ठुलो इस्यु लिएको हो त, रेप त हुँदो रहेछ त, that's very normal, normalise भइसकेको रहेछ त, एकजना फिमेलले नै नर्मल गर्छ भने I am a trans woman, so how would I take it as भन्ने जस्तो लाग्यो। तर पनि बिङ अ ट्रान्स वुमन नै I felt her pain क्या। त्यो फिजिकल्ली त उहाँलाई कति गाह्रो भयो त्यो त हामीले इम्पथाइज गर्नै सक्दैनौँ, तर मेन्टल्ली, इमोसनली उहाँलाई अबको लाइफमा कति गाह्रो हुनेवाला छ, उहाँको विवाहको सम्बन्धदेखि लिएर समाजमा हेर्ने दृष्टिकोणहरू, त्यो कुरा सबै कुरा मैले रिलेट गर्न सकेँ। I don't know how, कहिले पनि गरेको थिएन, त्यतिखेर रिलेट गरेँ। अनि 2-3 दिनसम्म चाहिँ अब भिडियो ग्राफर्सहरूले चाहिँ अब युट्युब च्यानलको लागि भिडियो गर्नुपर्छ यताउति भनेर प्लान बनाउँदाखेरि पनि म I was blank के, I was not in the state of mind where I can work, I can हुन्छ नि गिभ my best. अनि 2-3 दिनसम्म म आफ्नै रुममा बसेर I was quite traumatized, I was very अब काइन्ड अफ हुन्छ नि डिप्रेस्ड जस्तै नै फिल गरेँ क्या।
Scared, scared types.
It was so mixed feeling के, Scared अनि so many things come together.
Yeah.
अनि I cannot talk to any people, किनकि मैले मेरो केटीहरूलाई नै त्यस्तो भन्दाखेरि उनीहरूले नर्मलाइज गरेपछि whom do I talk about हुन्छ नि यो इस्यु चाहिँ भन्ने, अनि I cannot vent out भनौँ न। अनि सत्याग्रहको बारेमा चाहिँ ठ्याक्क थाहा पाएँ, लाइक सोसियल मिडियाहरू हेर्दा हेर्दै इनफ is enough campaign भइराखेको छ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ घरमा बसेर त म यसै पनि एकदम फ्रस्ट्रेट हुनेवाला छु, जाऊँ न के रहेछ बुझौँ भनेर I went to सत्याग्रह। त्यहाँ बसिसकेपछि त्यहाँ गएँ, त्यहाँको इस्युजहरूलाई हेरेँ होइन, क्वारेन्टिनको इस्यु, पिसिआरको इस्युजहरू, धेरै इस्युजहरू रहेछ। फ्रन्टलाइन वर्कर्सहरूलाई पनि अब हुन्छ नि एकदमै रिस्कमा बसेर काम गर्नुपर्ने नेपालमा। अनि त्यो कुराहरू चाहिँ मलाई एकदम रिलेट गर्यो। अनि मलाई एकदमै यो कुराहरू चेन्ज गर्नुपर्छ जस्तो लागिसकेपछि चाहिँ एक दिन बसेँ, 2 दिन बसेँ, 3 दिन बसेँ, गर्दा गर्दा म 9 दिनसम्मको अनसन without food and water, hunger strike भनौँ न। अनि 9 दिनसम्म विदाउट फुड एन्ड वाटर बस्दाखेरि I realise that हुन्छ नि, the pain of a people. त्यहाँ बस्दाखेरि नै क्या हामी सुत्थ्यौँ, पानी परिराखेको, पानी पर्ने सिजनमा पानी पर्दा पर्दै पनि सुत्नु पर्थ्यो कि त्यो भिज्दा भिज्दै पनि रेस्ट चाहिएको छ नि त जिउलाई त, केही खाएको छैन, केही पिएको छैन। अनि बिहान बिहान चाहिँ घाम ट्याक्क आँखामा आउँदाखेरि पनि घरमा त पर्दा लाइन्छ, झ्याल लाइन्छ, सुतिन्छ नि त, फ्यान बालिन्छ, सुतिन्छ। तर पनि त्यो हुन्छ नि, I can feel होमलेसहरूलाई कति गाह्रो हुँदो रहेछ। घाम पर्दाखेरि पनि उहाँहरू त्यहीँ सुतिरहनु पर्ने, पानी पर्दाखेरि पनि त्यस्तो सिचुएसनमा नि I can feel that pain कि because I am, मैले हुन्छ नि सिम्पथाइज गर्नै परेन कि म आफैले भोगिराखेको कुरा हो नि त। अनि होमलेसहरूलाई कति गाह्रो रहेछ भन्ने कुराहरू, अनि नेपालमा त त्यस्तो होमलेसहरू कति छन् कति नि त। सो त्यसरी चाहिँ मैले I started हुन्छ नि, अब चाहिँ होइन, अब चाहिँ we can not keep quiet. अनि मेरो पेरेन्ट्सले नै भनिसकेको थियो क्या, तिमीले एक्लैले के यो गरेर के हुन्छ र, कतिजनाले गर्दा पनि भएको छैन, why you, जुन समाजले तिमीलाई स्वीकारेको छैन त्यही समाजमा किन तिमीले त्यही समाजको लागि किन यो गरिरहेको छौ भन्दाखेरि चाहिँ मेरो दिमागमा एउटा मात्र एन्सर थियो क्या, why not me त होइन, त्यो समाजले त स्वीकारेन, I don't care, तर अब चाहिँ we have to start change भनेको आफैबाट सुरु हुन्छ। So I started my career like that. अनि अहिले यहाँसम्म विवेकशील साझाको एउटा केन्द्रीय सदस्य, जुन चाहिँ सेन्ट्रल कमिटी मेम्बर्स हुनु नै एकदमै गाह्रो कुरा हो। अनि विवेकशील साझाभित्र नै इन्द्रेणी डिपार्टमेन्टलाई चाहिँ हेड, एज अ हेड नै बसिराखेको छु, काम गरिराखेको छु। पोलिसी मेकिङ लेभलमा, एडभोकेसी लेभलमा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ been learning so many things. अनि I'm still learning क्या। म एकदमै पोलिटिकल लिडर भएर चाहिँ I'm there भनेर भन्दिनँ। I will be there कहिले भन्दाखेरि जब मैले म जस्तो लिडर्स अझ 10जनालाई जन्माउँछु, अझ 10जना चाहिँ मेरो कम्युनिटीबाट एकजनाको लाइक हुन्छ नि ट्रान्स वुमन चाहिँ आएर "I wanna be a leader" भनेर उहाँ चाहिँ लिडर बनाइदिइसकेपछि मात्र I will be a real leader जस्तो लाग्छ मलाई चाहिँ। अनि I'm still learning, I'm in a process.
Okay, so as you said, Viveksheel Sajha Party is that place where you learn everything. हुन त सबै पार्टीहरूमा त केही न केही त सिकिन्छ, but then like Viveksheel Sajha Party भन्ने बित्तिकै the first thing comes in my mind is Doctor Ravindra Mishra, Ranju दिदी, हाम्रो रन्जु दर्शना दिदी। Like being with them, how do you feel हुन्छ नि, उहाँबाट केही सिक्दा अथवा उहाँबाट केही ज्ञान लिँदा, like have you ever got the chance to be with them, learn more than what you expected हुन्छ नि?
Yeah. I have a goosebumps. They are such a strong personalities जसको नाम सुन्ने बित्तिकै पनि I am like, oh, हुन्छ नि, बाफ्रे, how are they managing everything like this होइन। देशको बारेमा सबैजनाले सोच्छौँ डिरेक्टली इन्डिरेक्टली, तर उहाँहरूको त्यो डेडिकेसन छुट्टै छ। उहाँहरूले जुन देशको लागि भनेर मात्र नभइकन त्यो कम्युनिटीमा काम गरिरहनु भएको छ साँच्चीकै। अब देशको लागि भनेर मात्र झन्डा उठाएर मात्र नबसिकन कि गएर काम नै गर्नुभएको छ, सोसलाइज हुनुभएको छ, सोसाइटीमा गएर चाहिँ सोसललाई कसरी चेन्ज गर्ने, उहाँहरूको नराम्रो चिजहरूलाई कसरी बाहिर निकालेर राम्रो चिजहरूलाई लिएर आउने भन्ने उहाँहरूको त्यो एनर्जी, त्यो positive aura is in a next level क्या। अनि उहाँहरूसँग जब म एउटै कुर्सीमा बस्छु, हात मिलाएर उहाँहरूसँग कन्भर्सेसन गर्छु, एउटै टेबल टक्समा बस्छु, उहाँहरूकै लेभलमा हुन्छ नि, एउटै लेभलमा बसेर काम गर्दाखेरि चाहिँ I think, yeah, that's really amazing experience that has been very amazing experiences. तर अब आउने दिनमा पनि पक्कै पनि I have a lot of things to learn from them क्या।
ओके, सो हामीले सत्याग्रह अनसनको पनि कुरा हामीले निकालिसकेको छौँ होइन। We seen like prominent people, especially inspirational people. I take Doctor Govinda KC एकदम an inspiration. He seems like a very nice man. And recently, I think हिजोको मात्रै कुरा थियो होला, he again said कि हुन्छ नि, म यो यो कुरा भएन भने अनसन बस्छु भनेर। Like have you ever got this moment, like हुन्छ नि, like to talk to him कि वाइ, किन चाहिँ यस्तो यस्तो कुराहरू छ होला, as a citizen भनौँ न, एज अ सिटिजन। अब उहाँ त एज अ नर्मल सिटिजन पनि he is doing that and he has been helping a lot of people, and I really admire him. I take him as my inspiration when it comes to health sector होइन। When I talk to my friends, some of my health sector को साथीहरूसँग पनि कुरा गर्दाखेरि पनि यार मान्छे भन्ने डक्टर गोविन्द केसी जस्तो हुनुपर्छ, like When we talk to people like that, so like have you ever got the chance to maybe be with them, talk to him, like किन चाहिँ के छ, कसो छ, or in your point of view why चाहिँ अब यो अनसन गर्दाखेरि पनि अनसन गरेर नै हुन्छ त भन्ने चाहिँ, like why do you think so?
I didn't get you specifically हुन्छ नि, तर पनि एज I हुन्छ नि, मैले डक्टर गोविन्द केसीलाई चाहिँ भेटेको छैन अहिलेसम्म।
Right.
I never met him. अनि यो कुराहरू चाहिँ यस्तो के, मैले आफैले कसरी सुरु गरेँ भन्ने कुरा हो क्या। अब मैले पनि कसैबाट इन्सपायर भएर चाहिँ गरेको त्यस्तो चाहिँ होइन, अनेस्टली भन्नुपर्दाखेरि।
No, my point is कि लाइक हुन त I'm not saying कि you have been inspired, तिमीले त आफै अटोमेटिकली स्टार्ट गरेको हो नि त, you started it on your own, right? But then like other people जो अरू मान्छेहरूले इन्सपिरेसन लिन्छ अथवा लाइक नर्मल पिपलले पनि इन्सपिरेसन लिन्छ, like what do you think हुन्छ नि person goes through that? तिमीले भनेको कुरा पनि त ठिक हो होइन, लाइक तिमीले भनेको एक्सपिरियन्सेस पनि ठिक हो होइन, बट then like अब कुनै कुनै स्टेजेसहरूमा यस्तो पनि यस्तो गाह्रोसम्म पनि हुन्छ कि like dude you can not do it, you can not do it भन्ने हुन्छ होइन। My point is कि people like them, do they think कि होइन अनसनले नै हुन्छ हुन्छ नि, लाइक अनसन गरेर नै त्यो समस्याको समाधान हुन्छ भन्छ नि, like do you think so?
समाधान यस्तो हो। त्यसमा चाहिँ अब जस्तो कि कुनै कुरा हुँदैन भन्ने थाहा पाइसकेपछि, त्यो हुँदै हुँदैन भनेपछि त कोही पनि त्यस्तो जस केही कुरा हुँदैन भनेर थाहा पाइसकेपछि पनि अनसन त कोही पनि बस्न जान्छ जस्तो मलाई लाग्दैन है।
Exactly.
अब हामीले देखेको छौँ नि त, जस्तो कि कोभिड आइसकेपछि, त्यो वेभ आइसकेपछि नेपालमा पनि कति फन्डिङ्सहरू आयो, कति वर्ल्ड ब्याङ्कसँग चाहिँ लोनहरू पनि लियो होइन। त्यो आएको पैसा चाहिँ कहाँ गयो त? त्यो ट्रान्सपेरेन्सी थिएन नि त। यो कुराहरू भनेको त पोसिबल कुराहरूको लागि अनसन बसेको हो, अथेन्टिक कुराहरूको लागि अनसन बसेको हो नि त। अब हजुरले भन्नुभएको जस्तै गरेर चाहिँ त्यो अनअथेन्टिक कुराहरूको लागि त अनसन बसिन्छ जस्तो मलाई लाग्दैन। अहिलेसम्म मैले त्यो थाहा पनि छैन क्या। त्यही भएर हुन सक्ने कुराहरूको लागि अनसन बसिन्छ। मेरो पोइन्ट अफ भ्यू चाहिँ कस्तो हो भन्दाखेरि ढुङ्गा मुढा गरेर आन्दोलन गरेर गभर्मेन्ट त हामीले नै बनाएको हो नि त। गभर्मेन्टलाई हामीले फुटाउन खोजेको होइन। गभर्मेन्टले गरेको कामलाई चाहिँ ल है निगरानी मात्र गरेको, यो भइराखेको छैन है, तपाईँले के प्रतिबद्धता जनाउनु भएको थियो काम गर्ने बेलामा र अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरालाई मात्र हामीले चाहिँ एउटा खालको झकझगाउन खोजेको क्या। अनि त्यो चाहिँ अब मैले चाहिँ कसरी गर्छु भन्दाखेरि ढुङ्गा मुढा गरेर सक्दिनँ म गर्नलाई। आफैले बनाएको गभर्मेन्टको त्यो बिल्डिङ, त्यो सिसाहरूलाई गएर फुटाउन चाहिँ मलाई मन छैन। त्यही भएर हङ्गर स्ट्राइक भनेको I think that is one of the way that can bring the change. So yeah, I think it works, it does. किनकि मैले हङ्गर स्ट्राइक लिँदाखेरि पनि हाम्रो मागहरू 22 बुँदे मागहरू थियो होइन। त्यसमा पनि अब म 7 दिन 6-7 दिन बस्दा बस्दै नै 10,000जना मान्छेको चाहिँ फ्रन्टलाइन वर्कर्सहरूको अनि अरू पनि हुन्छ नि पोसिबल मान्छेहरूको चाहिँ 10,000जनाको एकैचोटिमा चाहिँ एक दिनमा PCR testing भएको थियो। That was impossible त्यतिखेरको वेमा। कसैको गरेकै
Was that like a year and a half ago? कहिलेको बेलाको कहानी चाहिँ?
एक वर्ष भयो, एक वर्ष भयो, जस्ट एक वर्ष भयो।
एक वर्ष भयो। Right, okay.
सो त्यो कुराहरू चाहिँ कस्तो भन्दाखेरि पोसिबल कुरा हो जुन चाहिँ गभर्मेन्टले गर्न खोज्छ होइन।
Exactly.
गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ हामी भड्किन्छौँ क्या। हामी ह्युमन त हो नि सबैजना, गभर्मेन्ट सेक्टरमा बसेको मान्छे पनि रोबोट त होइन नि, उहाँहरू पनि ह्युमन। तर गर्दा गर्दै कहिलेकाहीँ भड्किन्छ। तर त्यो भड्किने बेलामा चाहिँ हामीले चाहिँ निगरानी गर्नुपर्छ अनि हामी हेरिराखेछौँ है तपाईँहरूलाई भन्ने कुरा देखाइदिइसकेपछि चाहिँ उहाँहरू फेरि they work according to their plans क्या। So yeah, that is what I think. Okay, looking at the current scenario, हाम्रो जुन अहिलेको पोलिटिकल सिनारियो छ, what do think this is like? अब कुनै मान्छेहरू भन्छन् ओके लाइक पहिला चाहिँ जे जनतालाई प्रायोरिटी चाहिएको छ त्यो गरेको छ, but then some people are like dude why are you just wasting money on things that can not be possible? तिमीले जुन भन्यौ नि लाइक अनसन गर्ने कुरा भनेको त्यो चाहिँ पोसिबल कुराको लागि गर्ने हो होइन। एन्ड अहिलेको जुन पोलिटिकल सिनारियो छ यो गर्न सक्ने कुरा मान्छेहरूले गर्न सक्ने कुरामा चाहिँ कमेन्डेबल गरिरहेको छ, बट then like गर्न नसक्ने कुरामा पनि there are some people they like no गर्न सकिन्छ, but people don't do it. And in this political scenario we see that कि कति कुराहरू you know this word के भन्छ त्यसलाई, गर्न सक्ने लाइक इम्पोसिबललाई पोसिबलमा कन्भर्ट गर्ने जुन हुन्छ नि त्यो गर्न चाहिँ सकिन्छ बट भन्छ, but then you don't see that change happening any second के, because if a government takes any decision त्यो त क्विकली इम्प्लिमेन्ट हुनुपर्ने। Like if you talk about bills
अर एक्ट्सहरू हामी जुन त्यो भन्छौँ नि, कति कति, I am pretty bad in Nepali, to be honest, but then like त्यो जुन हुन्छ नि, लाइक पास हुनुपर्ने, जस्तै if you talk about इन्डियाको केसमा पनि हेरौँ न, अहिले farmers protest, it's still on. I'm sure you might have known about the farmers protest in India.
Oh, yeah, I do, I do, I do.
Yeah, होइन, अब त्यस्तो अब त्यो पास हुनुपर्ने ठाउँमा पास भइरहेको छैन, अर मेबी पास भएको कुरा चित्त बुझेन भनौँ हुन्छ नि। अब अहिले जुन गभर्मेन्टले प्रायोरिटाइज गर्न खोजिरहेको छ, this is a good thing, but is it like हुन्छ नि, त्यसमा मात्र फोकस छ, अरूमा फोकस छैन भने, like do you think that way कि what is it like?
होइन, यस्तो हो सुभाष, त्यो कुरामा चाहिँ
I'm just being specific, like specific भन्नाले like general, as a general हामी नर्मल कुरा गरिराख्दाखेरिको कुरालाई मैले लिएर भने, like I'm not going too deep into this because this is not my cup of tea, to be honest, but then like as a general, as a public हुन्छ नि, लाइक।
जेनरली भन्नुपर्दाखेरि त अब हामीले एउटा देशमा बसिसकेपछि चाहिँ देशमा हाम्रो सुरक्षाको कुरा भयो, शिक्षाको कुरा भयो, अब जुन कम्युनिकेसन्सहरूको, ट्रान्सपोर्टेसन्सहरूको कुराहरू आउँछ, यो कुरा भनेको त एकदम बेसिक कुराहरू हो नि त। अनि यही कुरा पनि फुलफिल नहुन सकेपछि चाहिँ यो अब प्रोटेस्टहरूको कुरा आउँछ क्या। नत्र त सबै कुरा राम्रो भइरहेको छ भने त यो प्रोटेस्टहरू गर्नै पर्दैन, होइन? Politics is a dirty game भनेर भन्नै पर्दैन। पोलिटिक्समा तपाईँ पनि उठ, तपाईँ पनि, गभर्मेन्टले राम्रो तरिकाले काम गरिदियो भने अरू पार्टीहरू आउनै पर्दैन जस्तो लाग्छ क्या मलाई। सो त्यही भइरहेको छैन नि त। यहाँ त बेसिक निडहरूको लागि एभ्रिडे लाइफमा नै मान्छेहरू चाहिँ झगडा गर्नु परेको छ, एकअर्कासँग मनमुटाव गर्नु परेको छ, बेसिक कुराहरूको लागि चाहिँ मान्छेहरू तडपिरहनु परेको छ। हामी काठमाडौँमा बसेर जेनरलाइज गरिराखेको छौँ, नेपाललाई काठमाडौँमा बसेर हेरिराखेको छौँ क्या। रेस्पेक्ट भइराखेको छ त जेन्डर वाइज, के भन्छ, रेस्पेक्ट भइराखेको छ त कास्टहरूलाई त। हामी त we don't believe in सानो जात ठुलो जात, we are equal भनिराखेको छौँ। तर कहाँ बसेर भनिराखेको छौँ? काठमाडौँ, जहाँ चाहिँ फेसिलिटिजहरू छ, जहाँ चाहिँ एउटा हुन्छ नि, सहरमा बसेर चाहिँ गाउँघरको पीडा बुझ्न सक्दैनौँ हामीले। जब हामी आफै फिल्डमा जान्छौँ एज अ सोसल वर्कर पनि मैले I have seen, धेरै गाउँहरू मैले देखिसकेको छु। अनि त्यो ठाउँहरूमा जाँदाखेरि चाहिँ साँच्चीकै आफ्नोपन त्यहाँनिर छ। म काठमाडौँमै जन्मेँ, काठमाडौँमै हुर्केँ, तर पनि जब म गाउँघर जान्छु अनि उहाँ त्यहाँको सानसानो बालबालिकाको अनुहारहरू हेर्छु, त्यहाँको वृद्ध हुन्छ नि हाम्रो बुवा आमाहरूको अनुहार हेर्दाखेरि त्यहाँनिर छ क्या देशको माया, देश भनेको के हो। आफ्नो पेट नै पाल्न गाह्रो छ, हामी यहाँनिर देशको कुराहरू गरिरहेछौँ। हामी काठमाडौँमा बसेर देश हेरिरहेका छौँ, तर त्यहाँ जानुपर्छ देश हेर्नको लागि, हुम्ला जानुपर्छ, जुम्ला जानुपर्छ, विकट क्षेत्रहरू जानुपर्छ। अनि त्यसपछि चाहिँ भन स्टिल कास्ट सिस्टम छैन भन त ल, त्यसपछि भन त जेन्डर स्टिल ट्रान्सजेन्डर चाहिँ मजाले खुलेर ओपन अप भइरहेको छ, लेस्बियनहरू चाहिँ केटा मानिससँग बिहा गर्नु परेको छ भन्ने कुराहरू त्यहाँनिर थाहा हुन्छ कि आफ्नो लाइफ कति कठिन छ भन्ने कुरा चाहिँ।
Okay, so I'll just be close to what you're right now. And you being a trans, like how, like कतिको चाहिँ गाह्रो भएको थियो कि लाइक हुन्छ नि, now that I am a trans, now I need to start opening up to my people, to the society, to my friends. यस्तो मान्छेहरूलाई सोसाइटीले हत्तपत्त एक्सेप्ट गर्दैन। एन्ड आइभ सिन that. मैले तिमी पछि नै मैले हेर्न थालेँ हो क्या सोसाइटीमा। I've seen a lot of people. कति अब if you talk about हाम्रो मोडल हुनुहुन्छ अञ्जली लामा, उहाँलाई पहिला सुरुमा आउँदाखेरि nobody were wanting to accept her, but then now she has been into the top and people have started accepting. अब तिमी आयो, तिमी त नेक्स्ट अनदर जेनेरेसन लाई हुन्छ नि बाटो देखाइदिने कि okay, even we can stand up and even society can accept us, like हुन्छ नि, त्यस्तो त्यस्तो कुरामा चाहिँ like how did you you know like start to open up and tell people that please accept me, I am also one of you? तर म चाहिँ के बिलिभ गर्छु भने चाहिँ I accept as one of us, किनभने हामी जे भन्यो भने at the end of the day ऊ नै हो क्या, we are just human, we are just human being. जे भए पनि हाम्रो रगत सेतो हुँदैन, रातो नै हुने हो, होइन? And when it comes to religion पनि क्या, अब कोही हिन्दू, कोही मुस्लिम, कोही यो त्यो भन्दा everyone has the same blood at the end of the day, होइन? So coming back to that नै, the main thing that I want to ask is how did you open up हुन्छ नि all these things?
You can be free as
I त्यो कुरामा त I'm very fortunate that like I have never asked anyone to accept me, please accept me. म चाहिँ एक्सेप्टलाई चाहिँ बिलिभ गर्दिनँ क्या। म आफू चाहिँ अब एज अ होल LGBTIQ कम्युनिटीलाई नै रिप्रेजेन्ट गर्दाखेरि चाहिँ एक्सेप्टेन्स चाहिन्छ, तर मलाई चाहिँ कसैको एक्सेप्टेन्स अहिलेसम्म चाहिएन क्या। अनि कस्तो त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि जब मेरो पेरेन्ट्सले मलाई भन्नुभयो that when I came out with my parents, like they were, "Be you, live your life, अनि I know you will make us proud" भनेर भनिसकेपछि त्यो दिनदेखि I never care about people. पहिला अलिक धेरै, पहिला त झनै धेरै कन्सियस हुन्थेँ, ल अब मानिसले के, अब हुन्छ नि, मान्छेहरूले के भन्ला, मान्छेहरूलाई रिजाउनु पर्ने, फकाउनु पर्ने, ऊ गर्नुपर्ने। त्यसपछि त when I started living my life, त्यसपछि त I never find हुन्छ नि, मैले कसैलाई रिजाउनु पर्छ है, मैले कसैलाई फकाउनु पर्छ, मैले कसैलाई राम्रो भनेर चाहिँ उसले मलाई राम्रो सोध्छ भनेर I never क्या। म एकदम मुफट छु, म मुखमा यस्तो बोल्छु, मान्छेहरूलाई त्यो मेरो बानी मन पर्दैन। I am too rude हुन्छ नि, to be very honest and frank, I am one of the rudest people हुन्छ नि। मेरो घरकै मेम्बर्समा पनि I am one of the rudest मेरो फ्यामिली मेम्बर्समा। अरूहरू they are very polite, even my dad is like very polite, my mom, the way she speaks, my brother. तर I am हुन्छ नि, if I have to respect somebody, I do that. तर if I don't find त्यो रेस्पेक्ट गर्नुपर्ने चाहिँ छ जस्तो मलाई लाग्दैन कोहीलाई भने I don't do that क्या। सो यो कुराहरू चाहिँ अब मैले अब कमिङ ब्याक टु LGBTIQ कम्युनिटीमै हेर्नु पर्दाखेरि धेरैजनालाई गाह्रो छ, still they cannot come out from that closet होइन। उहाँहरूले चाहिँ अहिले त्यो हुन्छ नि इनसाइड the box बसिरहनु भएको छ क्या, त्यो वर्ल्डदेखि नै रहनु भएको छैन। कतिजनाले पढाइ छोड्नु परेको छ मन नलाग्दा नलाग्दै, कतिजना सेक्स वर्कमा चाहिँ लाग्नु परेको छ मन नलाग्दा नलाग्दै। तर I am very fortunate that my parents supported me, my family members supported me. त्यसपछि त फ्यामिलीले नै सपोर्ट गरिसकेपछि त अब हुन्छ नि रिलेटिभ्सहरूको पनि मुख चुप लाग्न थाल्यो। After doing Satyagraha, after engaging into modeling, acting, doing politics, studying, अनि विथ my work, अनि सबै कुरा हेरिसकेपछि चाहिँ स्टिल मेरो रिलेटिभ्सहरूमा पनि मेरो फुफू, मेरो ठुलपापा, ठुलमामु कतिजनाको चाहिँ छोराछोरीहरू they are 30 and they are still not working, graduation छ तर they are like हुन्छ नि घरमा बसेर। अनि I am 21, I'm sorry, I'm 22, so still अब 22मा पनि हुन्छ नि I have been doing my works, my study, politics, modeling सबै कुराहरूलाई सँगै लिएर जाँदाखेरि चाहिँ या चुप लाग्ने बाटो चाहिँ बनाइदिएको छु। अनि आफैले नै बनाउनु पर्छ क्या, स्पेस खोज्ने होइन कि स्पेस ओगट्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
You know what? This deserves a high five. High five. It has been really amazing. And so far, तिमीसँग कुरा गर्दा अझै रमाइलो लागिरहेको छ। But then like, it's time that we come to an end of the podcast. And तिमीले भनेको जस्तै like, be you and always be yourself, because अरू बनेर there is no use in this world, होइन? सो यस्तै राम्रो नोटले पडकास्ट एन्ड गर्दाखेरि I would like to say thank you so much for viewing this podcast, and Samaira, thank you so much for your time once again. And अरू भने त्यस्तै हो होइन। If you like this video, give it a like, share गर्नु छ भने गर्छ्यो, कमेन्ट गर्छ्यो होला, and don't forget to subscribe to Aastha Times YouTube channel है त। Bye bye.